धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमलाई सभाध्यक्षता गरिराख्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा केन्द्रीय सभाका सचिव श्री सन्तोष तामाङज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन केन्द्रीय सभा, राज्य सभा, जिल्ला सभा, नगर सभा, गाउँपालिका सभा, वडा सभाका साथै विभिन्न टोल सभाहरूबाट पाल्नुभएका अतिथिज्यूहरू, उपस्थित पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू, साथै आजका यस ऐतिहासिक दोस्रो मोरङ जिल्ला अधिवेशनलाई भव्य अनि सभ्य बनाउन आफ्नो अमूल्य समयलाई थाती राख्दै यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा साथै मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको तर्फबाट मङ्गलमय अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
आज हामी यहाँ एउटा इतिहास रच्न गइरहेका छौँ। यस्तो घाममा, यस्तो गर्मीमा आफ्नो श्रम, मेहनत, पसिना र सबै कुरा बगाएर पनि हामी एउटा इतिहास रचिरहेका छौँ, जुन भावी पुस्ताले तपाईँहरू र हामी सबैलाई पनि गर्व गर्ने एउटा समय आएको छ। र त्यस्तै आफ्नो व्यस्त समयलाई थाती राख्दै यहाँसम्म तपाईँहरू पाल्नुभई आफ्नो यस्ता कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँहरूलाई मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, स्वागतम। 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोलहरूको शताब्दी हो। हामी अहिले आफ्नो अस्तित्वको लडाइँमा एकजुट र सङ्गठित हुँदै अगाडि बढ्ने क्रममा छौँ। तपाईँहरू यो साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ भविष्यमा पनि। यो लडाइँ सजिलो छैन, किनकि ब्राह्मणवादी राज्य सत्ताले हामीलाई विभिन्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अवरोध सिर्जना गर्नेछ र गर्दै आएको छ पनि। तर अब हामी विश्वस्त हौँ। कुनै पनि नेलै नेलमा पनि हामीलाई कहिले पनि उनीहरूले हाल्न सक्ने छैन। र हामी मङ्गोल योद्धाहरूको हात खुट्टा चाहे जे पनि बाँधिए पनि, अब हाम्रो मुखै टाले पनि, अब 80% अहिन्दू मूलवासीहरूको मस्तिष्कभित्र पैदा भएका विचार र मङ्गोलवादको दर्शनहरूलाई अब कुनै पनि शक्तिले रोक्न छेक्न सक्दैन भन्दै अब मूलवासी जागिसक्यो भावना म व्यक्त गर्न चाहन्छु। अब शरणार्थी बाहुनहरू छेत्रीका दिन गन्ती सुरु भइसके, उनीहरूका अन्त्यका दिन सुरु भइसके र चाँडै मङ्गोलको अस्तित्व प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। र आज यहाँसम्म उपस्थित हुनुभएको यो इतिहास रच्ने घडीमा तपाईँहरूले दिनुभएको समयप्रति आभारी व्यक्त गर्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्दै म मेरो दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद। जय मङ्गोल।